यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्।
यता लिङ्देनले मञ्चबाट दिएको चुनौतीको जवाब बालेनले फर्काइसकेका छन्। कसैले फोहोर र कसले फोहोर गर्ला र जरिवाना तिराउला भनेर नबसेको स्पष्ट पारेका बालेनले सार्वजनिक स्थानमा कुनै पनि सङ्घ संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ भन्दै जवाब फर्काएका छन्। साथै महानगर प्रमुख शाहले सडक सफा गरेकोमा राप्रपालाई धन्यवाद समेत दिएका छन्। कार्यक्रम सकिएपछि राप्रपाले उक्त क्षेत्रमा सरसफाई समेत गरेको छ। राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीले आफै कसिएर सडकमा सरसफाईमा जुटेका थिए। बालेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिवाना गराएका थिए। 15 गते राजावादीले गरेको प्रदर्शन तिनकुने क्षेत्रका सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले पूर्व राजालाई जरिवाना गराएको थियो। शाह निर्मल निवास काठमाडौँका नाममा महानगरका 8जना नगर प्रहरीले 8वटा बेग्ला बेग्लै।